हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको प्रजातन्त्र। घरको खिड्कीबाटै आकाश र जङ्गल देखिन्छ। आँगनमा उभिएर पुरै गाउँको हरेक घरको आँगनमा के हुँदैछ पनि हेर्न सकिन्छ। गाउँले सास फेर्न भेन्टिलेटर कि त गरम छल्न एयर कन्डिसनको रिमोट थिच्नु परेको छैन। गाउँ घाम जस्तै समान, जून जस्तै शीतल र हावा जस्तै उन्मुक्त छ। सपना पनि डरसरि देख्नु पर्दैन गाउँमा। भित्ताको पनि कान हुन्छ भनेर भनिराखेको उखान भने दोहोऱ्याउँछ गाउँ कुनै कुरा भन्दा। तर गाउँले यति पनि बुझेको छ, भित्ताको मुख हुँदैन, प्याच भनिदिँदा केही फरक पर्दैन, सुनाउँदैनको विश्वास पनि छ। त्यसैले समाजको मिटिङमा होस् कि ग्राम सभामा गाउँले मुख खोल्छ, चित्त नबुझेको कुरा बोल्छ। बारीमा मनले चाहेको फसल रोप्छ गाउँ। हरेक गह्रामा आफुखुसी फुल फुल्न दिन्छ, फल फल्न दिन्छ, धान झुल्न दिन्छ। यहाँसम्म कि गाउँले गरेको पौरखमा चरा, मुसा, कालिज, मजुर, बनेल, भालु, बाँदर सबैले मोज गर्छ। आफ्नो हिस्साकै पनि बाँडेर जिउँछ गाउँ। ओठमा सधैँ मुस्कान सिउरिएर दुःखका घुट्काहरू पिउँछ गाउँ। गाउँले पिउँछ र आफ्नो उन्मुक्त जीवन जिउँछ। हिज राती खाएको झोकमा के के भने नरिसाऊ है भनेर सायाचोङमा गरिदिँदा फकिहाल्छ गाउँ। साह्रै हुँदा कुटाकुट नै परेको पनि ज्यान हत्केलामा पर्दा पनि पञ्चले मिल्नु दुईजना भन्यो भने फेरि सँगै गिलास जोडेर अँगालो हाल्छ, अघिसम्मको रिस र इबी सबै फाल्छ। गाउँमा बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेरै बोल्न पाइन्छ। गाउँमा बोलीको महत्त्व छ, वचनको पक्का हुन्छ गाउँ। चित्त नबुझेको कुरा भन्न पाउनु भनेकै गाउँ हो। मनमा लागेको कुरा खुल्ला राख्नु पाउनु नै गाउँ हो। खेताला बोलाउँदा भ्याउँदिन हौ भन्न पनि घरैमा आइपुग्ने ठाउँ हो। कर्ममा पनि विश्वास बोक्ने गाउँ। हुन त गाउँलाई बेसार नबोकी खाना पुग्न छाडेको निकै वर्ष भयो। बीपीएल र एपीएल भन्ने वर्ग विन्यास छिरेपछि चामल उमारी खानुपर्नेमा थापी खानु परेको छ। भातकै लागि पनि धेरैपल्ट नगर्नेलाई पनि उहाँले आफ्नो पालामा धेरै गरेको छ भन्नु परेको छ। गाउँ आफै त त्यस्तो थिएन कतै। प्रजातन्त्र भन्ने नयाँ नारा आएपछि कमाउने पौरख, पसिना र पाखुरी बिस्तारै अल्छिँदै गयो। यति हो, अझै पनि प्रजातन्त्रमा बाँचिरहेको गाउँ परतन्त्रमा बाँच्नुपर्छ कि भन्ने डरमा छ। Bureau report, Gangtok.